Thank you so much भन्न चाहन्छु आदरणीय रेस्पेक्टेड लिडर पुस्ता चामलिङ राई सरलाई र यहाँहरू सबैजना जहाँ जहाँबाट जोडिनु भएको छ, हामी धेरै ठाउँबाट चाहिँ आज यो जुम वेबिनारमा केही कुराहरू सिक्नको लागि आफ्नो समयलाई इन्भेस्ट गर्दैछौँ। यहाँहरू सम्पूर्ण रेस्पेक्टेड लिडर, डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी हामी परिवार छौँ। यहाँहरू सबैजनालाई साउदी अरबको रियादबाट अनिस लिम्बू यहाँहरू सबैजनालाई म गुड मर्निङ, नमस्ते भन्न चाहन्छु। र अलिकति स्वास्थ्यमा त्यति धेरै सही नभएको कारणले म मेरो भोइस अलिक क्लियर आइरहेको छैन होला, तर पनि मैले दिन खोजेको एउटा सन्देश अथवा जुन पर्पज छ त्यो कुरालाई पक्कै पनि लिनुहुन्छ भन्ने आशा छ। र मलाई धेरै खुसी लागेको छ आजको यस वेबिनार जुन मिटिङमा म पनि बस्न पाएँ र साथमा त्यसमध्येमा पनि अझ धेरै मैले थोरै 5 मिनट भए पनि बोल्ने मौका पाएँ। र म साँच्चीकै आज हिजोको दिनमा जति गर्व गर्थेँ डिएक्सनमा हुनलाई, त्योभन्दा कहीँ गुणा ज्यादा आज म गर्व गर्छु र म छाती खोलेर अब गर्न चाहन्छु। किन भन्नुहुन्छ भने आदरणीय रिस्पेक्टेड लिडर सुजन लिम्बू सरले जुन कुराहरू आज हामी माझ दिनुभएको छ, धेरै कुराहरू लर्निङ, हेर्नुहोस् 11 वर्षको लर्निङ, 11 वर्षको जिन्दगीमा उहाँको जुन उतार चढाव र आजको जुन एउटा जिन्दगी उहाँलाई जुन जिन्दगी जिराख्नु भएको छ, जसलाई भन्छ सिग्निफिकेन्स लाइफ, म बार बार भन्ने गर्थेँ, तर आज उहाँको लाइफबाट मैले भोग्न र देख्न पाइरहेको छु। आज सिग्निफिकेन्स लाइफ भनेको चाहिँ हेर्नुहोस् त, उहाँको एउटा मान्छेको एउटा व्यक्तिको कारणले गर्दाखेरि कैयौँ मान्छेको जीवनमा एउटा परिवर्तन आएको छ कि। हेर्नुहोस् जिन्दगीमा धेरै छन् यस्ता हाम्रो प्रोफेसनहरू होइन, प्रोफेसनहरू अरू अरू क्षेत्रहरू धेरै छन्, तर डिएक्सनको जस्तो जिन्दगी, डिएक्सनको जस्तो एउटा लाइफ जुन हामी जिउन पाउँछौँ, अरूलाई पनि हामीले सिकाउन पाउँछौँ नि, त्यो लाइफ अरू क्षेत्रबाट पोसिबल छैन कि आदरणीय मित्रहरू। त्यस कारणले आज जतिले पनि यो मिटिङलाई एटेन्ड गर्नुभयो र सुजन लिम्बूको होइन हाम्रो लिडर सरको चाहिँ आदरणीय होइन रेस्पेक्टेड लिडर हुनुहुन्छ, उहाँको कुरा सुन्नुभयो र तपाईँहरूले सुन्न मात्रै होइन, त्यो कुरालाई अब तपाईँहरूले चाहिँ बुझेर एप्लाई इम्प्लिमेन्ट गर्नुभयो भने अहिले पुस्ता सरले जुन भन्नुभएको छ जति पनि साधारण भन्दा साधारण तर मोस्ट इम्पोर्टेन्ट त्यो कुराहरूलाई तपाईँहरूले इम्प्लिमेन्ट गर्नुभयो भने म गारन्टी भन्न सक्छु वास्तवमा डिएक्सनमा म छु भनेर तपाईँहरूले गर्व गर्नुहुन्छ। आज I am really proud of you कि म साँच्चीकै आज यस्तो क्षेत्रमा छु भनेर चाहिँ मैले गर्वका साथ म आफूले पनि गरिरहेको छु। त्यस कारणले म धन्यवाद दिन चाहन्छु सुजन सर, यहाँले धेरै लामो एउटा भनौँ न 21 वर्षको उहाँको हेर्नुहोस् त एउटा जबको जिन्दगी, यहाँकी प्रवासको जिन्दगी बिताएर आज अब केही समयपछि उहाँ पनि एउटा फ्रिडम लाइफ। हेर्नुहोस् यसलाई भन्छ, म डिएक्सनमा बार बार भन्ने गर्छु, डिएक्सन डाइरेक्ट सेलिङ बिजनेसको सबभन्दा राम्रो पाटो भनेको चाहिँ यसले प्यासिभ इन्कम दिन्छ, यसले रेसिडेबल इन्कम दिन्छ। अब उहाँले कुनै पनि जब कुनै पनि त्यो किसिमको चाहिँ सोच्ने पर्दैन कि, किनभने उहाँको इन्कम भनेको रेसिडेबल भइसक्यो, हाम्रो हुन बाँकी छ, तर उहाँको भनेको चाहिँ रेसिडेबल इन्कम भइसक्यो, किनभने उहाँले काम नगरे पनि अघि भनिसक्नु भएको छ, एक जग्गामा बसेर कफी पिउँदा पनि उहाँको इन्कममा कुनै तलमाथि हुनेवाला छैन। अब आदरणीय मित्रहरू, योभन्दा ठुलो, योभन्दा खुसीको कुरा, योभन्दा गर्वको कुरा हाम्रो लागि अरू के छ? हामी जस्तो एउटा साधारण एउटा होइन मिडल क्लास फ्यामिलीको मान्छे आज एउटा जिरो लेभलबाट होइन हेर्नुहोस् त एउटा उठेर आज कहाँदेखि कहाँ पुग्नु भएको छ। त्यस कारणले हामी सबैजनाले गर्न सक्छौँ, तपाईँ हामी सबैजनाले चाहिँ यो व्यवसाय अथवा यो डिएक्सनले गर्न सक्छौँ, तर सिर्फ सिर्फ एउटै चिज चाहियो, त्यो हो चाहना। त्यसो भएको हुनाले चाहिँ तपाईँ हामीले आजको यो मिटिङबाट मैले चाहिँ धेरै कुराहरू लर्निङ लिने मौका पाएँ आदरणीय पुस्ता सरबाट र साथमा सुजन लिम्बू सरबाट, किनभने 11 सालको उहाँको जर्नीमा हामीलाई सबै कुरा त दिनुभएको छैन, तर ओभरभ्यू जुन दिनुभएको छ त्यहाँबाट पनि हामीले एउटा लर्निङ लिन सकिन्छ। त्यही भएर लाइफ चार किसिमको तरिकाले जिइन्छ हेर्नुहोस् है, एउटा स्ट्रगल लाइफ हुन्छ, एउटा सक्सेस लाइफ हुन्छ, एउटा सिग्निफिकेन्स लाइफ हुन्छ र एउटा स्पिरिचुअली लाइफ हुन्छ। त्यसकारण यो चारवटा लाइफमा आज हामी स्ट्रगल लाइफमा छौँ। आदरणीय मित्रहरू, भन्न चाहन्छु आज तपाईँ हामी जति पनि सङ्घर्ष गर्दैछौँ डिएक्सनमा या कुनै पनि जिन्दगीमा, आज हामी स्ट्रगल लाइफमा छौँ। सो यहाँदेखि माथि उठ्न छ भने अब हामीले सक्सेस लाइफमा जानुपर्छ। सक्सेस लाइफ त्यति बेला मिल्छ जब तपाईँ हामीसँग थोरै मात्रामा इन्कम राम्रोसँगले आउन थाल्छ, एउटा होइन घर, घोडा, गाडी या यावत हुन्छ नि, त्यो एउटा सक्सेस लाइफ हुन्छ। तर त्योभन्दा पनि माथिको लाइफ आज हामीले जिउनु छ डिएक्सनबाट भने चाहिँ त्यसलाई भन्छ अरूको जिन्दगी पनि बदल्ने कि। हाम्रो हेर्नुहोस् त, सुजन लिम्बू सरको कारणबाट, पुस्ता चामलिङ राई सरको कारणबाट, हाम्रो कारणबाट कसै मान्छेको जीवनमा त्यो परिवर्तन आएर उहाँहरूले पनि आफ्नो जीवनमा त्यो लाइफ बनाउन सक्नुभयो, हाम्रो एउटा शब्द उहाँको एउटा शब्दको कारणले भन्ने, त्यसलाई भन्छ सिग्निफिकेन्स लाइफ। यो एकदमै महान छ। त्यस कारणले गर्दाखेरि चाहिँ आउनुहोस् न, उठाउँ सबैजनाले चाहिँ। आज यहाँ हामी 100 जनाको उपस्थितिमा छौँ नि, आज नयाँ धेरैजना हुनुहुन्छ। वास्तवमा हेर्नुहोस् त, आज हामी विदेशबाट, नेपालबाट, जुनसुकै ठाउँबाट जोडिएका छौँ, तर आज हामी पनि एउटा स्ट्रगल पिरियडमै छौँ भने पनि कोही बात छैन, नो प्रब्लम। हामीले सुजन सरले हिजोको दिनमा अगर 1-1% उहाँले हिँड्न नछोड्नु, हिँड्न भनौँ न एउटा ट्राई नगर्नु भएको भए, उहाँले चाहिँ एउटा भनौँ न जतिसुकै गाह्रो भए पनि त्यो अवस्थामा उहाँले गिभअप गरिदिनु भएको भए, कल्पना गर्नुहोस् त आज वास्तवमा उहाँ एउटा सुजन लिम्बू यसरी चाहिँ बन्नुहुन्थेन र हामीले सुन्ने मौका पनि पाउँथेनौँ होला सायद।
तर हामीलाई पनि त्यो इन्तजार थियो त्यो दिनको, जुन टाइमभन्दा पहिला कसैलाई केही चिज मिल्दैन भनेको कारण पनि यही रहेछ कि, किनभने आज जुन उहाँलाई हामीले सुन्नुपर्ने त्यो पहिल्यै डिसाइड थियो, त्यस कारणले गर्दाखेरि आज सुन्ने मौका पायौँ र उहाँबाट धेरै नै हामीले एउटा इन्सपायर भनौँ न एउटा ज्ञानहरू उदाहरण हामी माझ उहाँ बन्नुभएको छ। हामी सबैजनाले पनि यो कुरालाई चाहिँ ग्रहण गरौँ र स्पेसल मलाई पनि उहाँको टिममा लाखौँ मान्छे त्यो भनेको सुन्दाखेरि हेर्नुहोस् त, एउटा साधारण मान्छे हुनुहुन्छ उहाँ, हेर्नुहोस् त, एउटा भन्छ नि एउटा के भन्छ रियालिटी मान्छे के, जुन हामी चाहिँ अब डिएक्सन कम्पनीको प्रोडक्टहरू जस्तो अर्ग्यानिक छ, जस्तो एउटा होइन एउटा रियल छ, त्यस्तै उहाँ पनि एउटा नबनाइकन त्यस्तो कुनै पनि कुराहरू चाहिँ हामीले एउटा भनौँ न नगरिकन त्यस्तो आज उहाँ बन्नु भएको छ। त्यस कारणले हामी सबैजनाले पनि यो कुराहरूलाई मध्यनजर गरेर आज तपाईँहरूलाई हो कतिपय आज थाक्नु भएको छ, मलाई थाहा छ, तर पनि तपाईँहरूले जुन एउटा उम्मिदको किरण हुन्छ नि त्यो जगाउनुहोस्। म भन्न चाहन्छु आदरणीय जति पनि हामी परिवारमा जोडिएका छौँ डिएक्सनमा, उम्मिदको किरण जीवनमा कहिले पनि नगुमाउनुहोस्। त्यो उम्मिदको किरणले तपाईँलाई त्यो एउटा लाइफसम्म अथवा तपाईँले चाहेको त्यो ठाउँसम्म तपाईँलाई पुग्नको लागि सबैभन्दा ठुलो कुरो होप भन्छ नि, त्यही हो उम्मिद। त्यस कारणले हामी सबैजनाले यो होपलाई चाहिँ जिन्दा राखौँ। र विशेष गरेर अन्त्यमा म धेरै बोल्न चाहदिनँ। हामी सबैजनाले अब चाहिँ एउटा काम के गरौँ भने आज हाम्रो पनि जिम्मेदारी छ। विदेशमा आज कैयौँ नेपाली युवाहरू युवतीहरू हामी धेरै मान्छेले चाहिँ दुःख पाएका छौँ र आज हामी एउटा स्ट्रगल गरिरहेका छौँ, तर पनि हामी सफल हुन सकेका छैनौँ भनेदेखि चाहिँ आउनुहोस् एक एकजना हामीले चाहिँ सबैजनालाई त्यसरी चाहिँ अरूको लाइफमा पनि एउटा परिवर्तन ल्याउन सक्यौँ भने भोलि गएर तपाईँ र हामीले पनि आफ्नो जीवनमा जुन चाहेका तमाम चिजहरू यहाँभित्र छ, तर डिएक्सनमा सफल हुनको लागि केही कुराहरू हामीलाई जरुर पर्छ हो। त्यो कुराहरू चाहिँ अलिकति तपाईँ र हामीले बुझौँ पहिला। त्यही भएर आज म किन डिएक्सन गर्दैछु, के को लागि गर्दैछु, ममा एकदमै क्लियर छ। हेर्नुहोस्, म त्यही भएर तपाईँलाई बार बार भन्ने गर्छु, क्ल्यारिटी is the power. किन भन्छु त भन्दाखेरि जो मान्छेमा होइन म यो काम किन गर्दैछु, के को लागि गर्दैछु, इन भिजन जुन मान्छेको हुन्छ त्यो देखेन भने चाहिँ पक्कै पनि तपाईँ हामी बिचमा अल्मलिने, रुमलिने, भड्किने, अघि सुजन सरले भन्नुभयो नि, धेरै वास्तवमा धेरै मान्छे चाहिँ बोल्ने मान्छे, धेरै मान्छे त्यो ठुल्ठुला कुराहरू गर्ने मान्छे कैयौँ हराएर जानु भएको छ नि त, उहाँले त देख्नु भएको छ। त्यस कारणले हामीले कुर्लिने मात्रै होइन, हामीले ठुलो कुरा मात्रै गर्ने होइन, त्यो साना साना स्टेपहरूलाई फलो गरेर सुरुवात सही तरिकाले हामीले आफूले पनि गर्ने र हामीले गरेका कुरा अब हामीले अरूलाई पनि सही सुरुवात, जैसे कि सुजन लिम्बू सरले हिजोको दिनमा त्यो टाइममा, पुस्ता चामलिङ सरले त्यो टाइममा उहाँहरूले चाहिँ 11, 10, 12, 15 वर्ष अगाडि आज जस्तै सिक्ने अवस्था थिएन, उहाँहरूलाई सिकाउने त्यस्तो ट्रेनरहरू थिएन होइन, तर उहाँहरूले आज चाहिँ लडेर सिक्नुभयो के, उहाँहरूले चाहिँ गरेर सिक्नुभयो। तर तपाईँ र हामीले त आज उहाँहरूको अनुभवबाट उहाँहरूले जुन गल्ती गर्नु भएको छ, जसै कि सुजन लिम्बू सरले 11 वर्षमा आज जुन सक्सेस पाउनु भएको छ होइन, जुन सिग्निफिकेन्स लाइफ जिरहेको छ, तपाईँ र हामीले 5 वर्षमा जिउन सक्छौँ। म ग्यारेन्टी भन्न सक्छु यो कुरो चाहिँ, किन भन्दाखेरि तर उहाँले हिँडेको पाइलामा हामी हिँड्नु पर्यो कि that's it. अहिले पुस्ता सरले भन्नुभएको अन्त्यमा भन्नुभयो नि त्यही चिज हो कि इम्प्लिमेन्ट is the एकदम मोस्ट इम्पोर्टेन्ट चिज पनि इम्प्लिमेन्ट चाहिँ हुनु पर्यो कि सिकेर बुझेर मात्र होइन, इम्प्लिमेन्ट गर्नु पर्यो त्यसलाई चाहिँ। त्यस कारणले चाहिँ सुजन लिम्बू सर, पुस्ता चामलिङ राई सरहरूले जति पनि भन्नुभएका कुराहरूलाई चाहिँ अब यहाँ धेरै कस्तो हामी हुन्छ अलिकति भने त्यही कुरा त हो नि, हामीले सुनेकै त हो नि भनेर चाहिँ कृपया तपाईँ हामीले कहिले पनि त्यसलाई व्यवस्था नगरौँ कि सुनौ न बार बार त्यो रिभ्यू हुन्छ कि, किनभने मैले पनि किन सुनिरहेको छु सबै मान्छे सरहरूलाई, जतिसुकै गाह्रो होस् हामी सबैजनालाई जतिसुकै नयाँ किन नहोस् सुन्न नछोड्ने, किन? किनभने हाम्रो माइन्डमा पनि त्यो रि हुन्छ कि, बुझ्नुभयो नि, कतिपय कुराहरू बिर्सेका हुन्छ हो। त्यही भएर चाहिँ हामीलाई मिटिङमा एसोसिएटमा यसरी जोडिराख्न एकदम महत्त्वपूर्ण हुन्छ। आज जोडिनु भएको व्यक्तिहरू भोलि नजोडिन सक्नुहुन्छ होइन, यस कारणले मलाई पनि आज चाहिँ के लाग्छ भने अलिकति तपाईँहरूमा केही कुरा चाहिँ राखिदिउँ कि जस्तो लाग्यो कि मलाई। त्यही भएर किनभने मैले यसलाई फलो गर्दैछु है, सुजन लिम्बू सरले फलो गरिसक्नु भएको छ, पुस्ता सरले फलो गरिसक्नु भएको छ, अब तपाईँ र हाम्रो पालो छ। सो आउनुहोस् न, सो हामीले चाहिँ मिलेर अगाडि बढ्नको लागि केही त्यस्तो फर्मुलाहरूलाई फलो गर्नुपर्छ। अब हेर्नुहोस्, सफल बन्नको लागि हामीले अरू केही गर्नु पर्दैन। हेर्नुहोस् है, सफल बन्नको लागि केही कुरा छ, सफलताको फर्मुला हामी धेरै खोज्छौँ नि, तर सफल बन्ने फर्मुला भनेको चाहिँ नि हामीले भनेको चाहिँ अरूलाई सफल बनाउनको लागि चाहिँ सहयोग गर्ने अरे क्या, that's it, काम पुग्छ, त्यति नै हो, अरू केही पनि होइन। सफल बन्न चाहनुहुन्छ तपाईँहरू, सफलताको सूत्र खोज्नुहुन्छ भने तपाईँहरू अरूलाई सफल बनाउन चाहिँ मद्दत गर्नुहोस्, तपाईँ 100% सफल बन्न सक्नुहुन्छ। तर त्यो सफल बन्नको लागि अरूलाई सफल बनाउनको लागि हामीलाई केही कुराहरू चाहिन्छ। त्यसको लागि चाहिँ हामीले सबभन्दा पहिलो कुरा हामीले डिएक्सनमा गर्नुपर्ने कुरा भनेकै यही हो। तपाईँ र हामी क्लियर हुनुपर्ने कुरा भनेकै यही हो। जो मान्छेमा यो छैन, जो मान्छे आज हामी डिएक्सनमा छौँ, हेर्नुहोस् है, तपाईँहरू आज जति पनि जोइन हुनुभएको छ, भोलि तपाईँहरूको हाम्रो शनिबारको मिटिङमा तपाईँहरू उपस्थित नहुन सक्नुहुन्छ। त्यस कारणले आज नै मलाई यो कुरो बताइदिन मन लाग्यो तपाईँलाई, किनभने हामीले यो कुरालाई पहिला बुझौँ।
तपाईँ किन आउनु भएको छ डिएक्सनमा? एक्चुअलीमा चाहिँ तपाईँ हामीले चाहिँ कारण चाहिँ के छ त जोइन हुने, होइन? कारण त चाहियो नि हामीलाई। बिना कारण त तपाईँ हामी त त्यत्तिकै खेल्नको लागि अहिले पुस्ता सरले हेर्नुहोस् त आफ्नो स्वर सुकाइ सुकाइ त्यत्रो बिहानभरिमा हेर्नुहोस् त एकै दिनमा उहाँले बनाउनु भएको प्रेजेन्टेसन हो त्यो। भनेपछि आज उहाँले जुन बनाउनु भएको प्रेजेन्टेसन आज त्यति दुःख गरिराख्नु भएको छ, किनभने उहाँ क्लियर हुनुहुन्छ किन डिएक्सनमा आउनु भएको छ, उहाँ म किन काम गर्दैछु, किन आएको छु, म बिल्कुल क्लियर छु। सुजन लिम्बू सर लगायत हामी सबैजना क्लियर छौँ। सो तपाईँहरूलाई पनि हामीले चाहिँ तपाईँहरूको भिजन जुन छ, तपाईँहरूको जुन यो डिएक्सनमा आउनुको मेन पर्पज जुन हुन्छ मान्छेको, त्यो चिज क्लियर गराउन चाहिँ हाम्रो पनि दायित्व बन्छ। त्यस कारणले तपाईँ हामीले एउटा काम चाहिँ के गर्नु पर्यो, आज नयाँ तपाईँहरू हुनुहुन्छ भने यो मिटिङमा तपाईँहरू आज कसैले तपाईँलाई ल्याउनु भएको छ, भलाही तपाईँलाई चाहिँ धकेलेर या तपाईँहरूलाई चाहिँ जबरजस्ती ल्याउनु भएको छ भने पनि के थाहा तपाईँको जिन्दगीको त्यो टर्निङ पोइन्टमा हुन सक्छ। त्यस कारणले चाहिँ तपाईँहरूले डिएक्सनमा पहिलो कुरा त जोइन त हुनुभयो, तर तपाईँहरूलाई यदि कन्फ्युज छ, तपाईँहरू किन आउनु भएको छ थाहा छैन भने सबभन्दा पहिलो कुरो तपाईँले आफैले भित्र खोज्नुहोस्, अरूलाई सोध्ने होइन। अरूले सोध्यो भने अरूले तपाईँको रिजन दिन्छ, आफ्नो तरिकाले दिनुहुन्छ होइन। त्यस कारणले तपाईँ र हामी आफैभित्र सोध्नु। सबभन्दा ठुलो कुरो हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, डिएक्सनमा तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के छ भने निड मल्टिप्लाई बाई फेथ भन्छ है। निड मल्टिप्लाई बाई फेथ बराबर is equal to motivation भन्छ कि। भनेको चाहिँ तपाईँको निड जुन छ, तपाईँको जुन आवश्यकता छ, त्यसले तपाईँको एउटा विश्वास पैदा हुन्छ अरे। अनि त्यो विश्वासले चाहिँ तपाईँलाई के दिन्छ अरे त भन्दाखेरि भित्रबाट मोटिभेसन दिन्छ अरे। Need multiply by faith is equal to motivation. त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले पनि अब यसको मतलब होइन कि अनिस लिम्बू धेरै पढेको छ जान्ने भएर यो कुरो भनेको होइन। मैले किनभने यो कुरालाई चाहिँ भित्र एउटा रियलाइज गरेको छु आदरणीय मित्रहरू, निड मेरो जुन आवश्यकता छ मलाई त्यो चिजले एउटा विश्वास दियो म गर्न सक्छु र त्यसले नै मलाई एउटा मोटिभेट गरिरहेको छ। त्यस कारणले आज म तपाईँलाई यो कुरो भन्दैछु, तपाईँको निड के छ त, एक्चुअलीमा तपाईँ के गर्नको लागि आउनु भएको छ, कारण के छ, त्यसलाई खोज्नुहोस्। अब तपाईँ र हामीले हेर्नुहोस्, प्रायः जसो धेरै मान्छे हुन्छ, मान्छे हामी जोइन हुन्छौँ नि, हेर्नुहोस् त यो धेरै कुराहरू छ यसमा, मैले धेरै कुराहरू तपाईँलाई चाहिँ यो भन्न चाहँदैन, यो धेरै कुराहरू छ होइन त, डिएक्सनमा धेरै कुराहरू छ, तर यो सबैको लागि तपाईँले काम गर्दै हुनुहुन्छ भने नि हामी भोलि गएर अल्मलिन सक्छौँ, यो त छ। तर यसमध्येमा तपाईँले आफैले खोज्नुहोस् तपाईँको निड के छ त, तपाईँलाई आवश्यकता के चिजको छ, त्यसलाई हेर्नुहोस् क्या पहिलो कुरा चाहिँ। त्यस कारणले आदरणीय मित्रहरू, तपाईँ मलाई मेरो हेर्नुहुन्छ भने सबभन्दा जिन्दगीमा यदि म आज डिएक्सन गर्दैछु त म एउटै कामको लागि, जसलाई चाहिँ स्वतन्त्रता भनिन्छ है, यो नेपालीमा छ, तर मलाई चाहिँ आजादी भन्न मन लाग्छ, किनभने हिन्दी शब्द हो तर पनि त्यो शब्दमा खुङ्खार शक्ति छ क्या। आजादी जुन छ नि त्यो शब्दमा बहुत खुङ्खार तागत देखेको छु मैले, किनभने जिन्दगीमा मैले पनि हाम्रो सुजन सर 21 वर्ष हुनुभएछ, म पनि एउटा लगभग लगभग 14 वर्ष हुन लागेको छ। अब यही एउटा जन्जिरको जिन्दगीमा मैले पनि हिजोको दिनमा लाइफमा बहुत सारा स्ट्रगल देखेको छु। त्यस कारणले तपाईँहरू पनि आज जुन स्ट्रगल पिरियडमा हुनुहुन्छ, 6 वर्ष 5 वर्ष विदेशमा दुःख गरिराख्नु भएको छ भने हुनेवाला केही पनि रहेनछ कि। अगर हुने भए सुजन लिम्बू सर 21 वर्ष भनेको मामुली चिज हो त, जिन्दगीको 21 वर्ष हेर्नुहोस् त। त्यस कारणले नोकरी नराम्रो होइन, जब नराम्रो होइन, तर जबबाट तपाईँ र हामीले त्यो जिन्दगी बनाउन सक्दैनौँ। त्यस कारणले आज तपाईँ हामीले चाहिँ तपाईँको हात खुट्टा चारैतिरबाट बाँधिएको छ, हामी स्ट्रगल हाम्रो एउटा जिम्मेदारी छ काँधमा। पुस्ता सरले कस्तो राम्रो तरिकाले तपाईँहरूलाई हामीलाई दिइराख्नु भएको छ, त्यो कुरालाई नर्मल तरिकाले तपाईँले नलिनुहोस्। त्यही भएर हामी यदि आज डिएक्सनमा काम गर्दैछौँ त त्यो आजादीको लागि। अब आजादी भन्ने बित्तिकै धेरै कुरा आउँछ कि, एउटा चिजको मात्रै होइन आजादी। मान्छेलाई पैसाको आजादी मात्रै भएर हुँदैन नि त, धेरै कुराहरू चाहिन्छ। त्यस कारणले तपाईँ र हामीले चाहिँ आज लड्दैछौँ त। हिजोको दिनमा हाम्रो देश हेर्नुहोस् त, धन्न हाम्रो देश एउटा कसैको गुलाम भएन, तर त्यो गुलामी यदि हाम्रो देश भएको थियो भने तपाईँ हामीलाई कति साल लाग्थ्यो होला त्यो आजादी बन्नको लागि हाम्रो देश। त्यस कारणले चाहिँ तपाईँ र हामीले पनि आज त्यो किसिमको जुन हामी फाइनेन्सियल आजादी पाउनको लागि जुन काम गर्दैछौँ, जुन किसिमको हाम्रो लाइफमा हेर्नुहोस्, म चाहिँ तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, अब तपाईँहरू किन आउनु भएको छ, के को लागि तपाईँहरू काम गर्दै हुनुहुन्छ, त्यो तपाईँहरूको म्याटर हो, त्यो मेरो म्याटर होइन। तर म किन गर्दैछु भनेर तपाईँहरूलाई आज अलिकति भन्न चाहन्छु। वास्तवमै म तपाईँलाई देखाउन चाहन्छु म किन काम गर्दैछु भने जिन्दगीमा मैले बचपनदेखि बहुत गरिबी देखेको छु आदरणीय मित्रहरू। मेरो मेन निड भनेको नि जिन्दगीमा मैले बहुत गरिबी देखेको छु, बहुत गरिबी झेलेको छु। यहीँ हुनुहुन्छ पुस्ता सर, उहाँले बहुत सारा उहाँको लाइफ तपाईँले एकचोटि सुन्नुहोस् त, बहुत स्ट्रगल गर्नुभएको छ जिन्दगीमा। यही गरिबीको जिन्दगी, यही एउटा भनौँ न एउटा पुअरिटी जिन्दगी भन्छ नि जसलाई, यो लाइफ हामी सबैले जिएका छौँ। त्यस कारणले आज हामी विदेशसम्म पनि अझै पनि हामी त्यही गरिबी पुअरिटीको जिन्दगी जिइरहेका छौँ। त्यस कारणले योबाट मुक्त हुन के चाहनुहुन्न तपाईँ हामी? त्यही भएर तपाईँ हामी धेरै छौँ डिएक्सनभित्र, तर पनि तपाईँको मेन आवश्यकता, मेन कुरा के छ, तपाईँको मेन फोकस त्यसमा दिनुहोस् कि।
म चाहिँ यदि कुनै पनि चिज तपाईँलाई भन्न चाहन्छु भने फाइनेन्सियल फ्रिडम यो एउटा यस्तो चिज हो। हेर्नुहोस्, यो चिज एउटा यस्तो चिज हो जुन हरेक मान्छेलाई चाहिन्छ, यो हरेक मान्छेलाई चाहिन्छ फाइनेन्सियल फ्रिडम। म करोडौँको कुरा गर्दिनँ, हाम्रो सुजन सरले करोडौँको कुरा गर्नु भएन, उहाँलाई यति चाहिएको थियो पैसा जहाँ चाहिँ आरामदायीले आफ्नो जिन्दगीलाई गुजार्न सक्नु, ताकि काम नगरे पनि हामी अल्छी मान्छे हो, जिन्दगीभर काम गर्न चाहँदैनौँ, त्यस कारणले डिएक्सन गर्ने हो। किनभने 5 सालदेखि लिएर 10 सालभित्रमा हामीले त्यो फ्रिडम जिन्दगी, एउटा आजादीको जिन्दगी बनाउन सक्छौँ नि त। त्यस कारणले हेर्नुहोस्, यति तपाईँसँग पैसा होस्, कमसेकम तपाईँको बच्चाको फिस तिर्नको लागि सोच्नु नपरोस्, टेन्सन लिएर चाहिँ रातभरि तपाईँ चाहिँ बिस्तारामा चाहिँ त छटपटिनु नपरोस् कि, त्यतिसम्म तपाईँ र हामीले फाइनेन्सियल फ्रिडम त बन्न सक्छौँ नि। कमसेकम भोलि के खाने, भोलि बच्चाको फ्युचर के गर्ने, यी सबै कुराहरू त कमसेकम तपाईँ र हामीले बनाउन सक्छौँ नि। त्यो कुराहरू चाहिँ तपाईँ र हामीले डिएक्सनबाट पाउनको लागि चाहिँ आज हेर्नुहोस्, जबबाट त्यो कुरो पोसिबल बिल्कुल छैन। अगर पाउने भए म त 14 वर्ष भयो, सुजन सर 21 वर्ष भयो, पुस्ता सर पनि लगभग लगभग धेरै नै भइसक्नु भएको छ। हामी कैयौँ यस्ता मान्छेहरू छौँ विदेशमा, त्यस कारणले चाहिँ त्यो लाइफ हामीले पाउन सक्दैनौँ। त्यही भएर आउनुहोस् न डिएक्सनबाट तपाईँ हामीले हेर्नुहोस् त, एक एक पर्सेन्ट हिँड्दा आज सुजन लिम्बू सरको हेर्नुहोस् त रेसिडेबल इन्कम आइसकेको छ, हेर्नुहोस् त प्यासिभ इन्कम आइसकेको छ, नो टेन्सन। उहाँको मात्रै होइन, उहाँको नेक्स्ट जेनेरेसन पनि सेभ भइसकेको छ। वाउ, योभन्दा ठुलो गर्वको कुरा के चाहियो हामीलाई? त्यस कारणले आज म काम गर्दैछु सिर्फ दुईटा चिजको लागि। म तपाईँलाई भन्न चाहन्छु, हो स्वास्थ्य इम्पोर्टेन्ट छ, त्यो त प्रडक्ट खाँदाखेरि आइ नै हाल्छ, नो टेन्सन, मलाई त्यो टेन्सन छैन। तर म वास्तवमै डिएक्सन गरिरहेको छु दुईटा चिजको लागि। हेर्नुहोस् है, पहिलो चिज त आजादी मैले भनिहालेँ, तर त्यो दुईटा चिज आजादीमा पनि दुईटा चिजको लागि म काम गरेको छु, एउटा फाइनेन्सियल फ्रिडम र अर्को क्वालिटी टाइम विथ फ्यामिली। यानि कि आज कैयौँ यस्ता परिवार छ। हेर्नुहोस् मित्रहरू, म भन्न चाहन्छु तपाईँहरूको पनि मेरो हामी सबैको आवश्यकता हो यो टाइम फ्रिडम जुन छ नि, आफ्नो जिन्दगीको मालिक आफै बनेर आफ्नो जिन्दगीलाई आफ्नो हिसाबले जिउने के, अरूको अन्डरमा। अहिले भर्खरै म एकछिन बन्द भएँ नि, मलाई बाहिर बोलाएर जानु पर्यो। म आज मेरो समय मेरो हातमा छैन, मैले समय बेचेको छु। त्यस कारणले म यो डिएक्सनबाट त्यो बनाउन चाहन्छु जहाँ मेरो समयको मालिक म बन्न सकौँ के। म यो कारणले डिएक्सन गर्दैछु, म दिनरात भाग्दैछु र म जस्तै मान्छे खोज्दैछु जो साँच्चीकै आफ्नो क्वालिटी टाइम चाहिँ आफ्नो जिन्दगीको मालिक आफै बन्न चाहन्छ, एउटा फाइनेन्सियल रूपमा माथि उठ्न चाहन्छ आर्थिक लेभलमा, त्यो व्यक्तिको तलासमा छु म पनि आज। त्यस कारणले चाहिँ हामीले धेरै छन् डिएक्सन कम्पनीमा हामीले पाउन कुराहरू, त्यो त अटोमेटिकली मिल्छ नि, तर मेन तपाईँ चाहिँ के को लागि गर्दै हुनुहुन्छ, तपाईँको आवश्यकता निड, अघि मैले भने नि निड के हो, त्यो चिज चाहिँ तपाईँले खोज्नुहोस्, एकचोटि खोज्नुहोस् मनमा। आज तपाईँले कल्पना गर्नुहोस् तपाईँको जरुरत के छ, त्यो चिजलाई पहिला, जरुरतले पो मान्छेलाई काम गराउँछ है, अरू चिजले होइन। त्यस कारणले मलाई आज यही दुईटा चिजले चाहिँ काम गराइरहेको छ र म जिन्दगीभर गर्छु। अब त झन् मैले भनिसकेँ नि, मैले जो व्यक्तिले यो चिज चाहन्छ त्यो व्यक्तिलाई पनि सफल बन्नको लागि, त्यो चिज प्राप्त गर्नको लागि मद्दत गरिदिन्छु। ऊ पनि सफल, म पनि सफल, उहाँको जीवनमा पनि खुसी, मेरो जीवनमा पनि खुसी। That's it. सफलता यति नै हो। धेरै कुराहरू हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ, एजुकेसन हुनुपर्छ, सुजन सरले बताइसक्नु भएको छ। तर वास्तवमा तपाईँको निड, तपाईँको जुन आवश्यकता छ नि, तपाईँको जरुरत छ नि, त्यो चिजलाई खोज्नुहोस्, तब गएर तपाईँले डिएक्सनमा सिरियस भएर काम गर्न सक्नुहुन्छ। अब यसको लागि, अब यो त तपाईँको भयो, तर अब यसको लागि तपाईँले चाहिँ होइन पैसा त कमाउन चाहनुहुन्छ तपाईँ, तर कति, त्यसको लागि पनि तपाईँ र हामीले चाहिँ एउटा स्ट्राटेजी बनाउनुपर्छ, एउटा नीति बनाउनुपर्छ। जस्तै कि हामी सबैजनाको आफ्नो एउटा प्लानिङ हुन्छ, फाइनेन्सियल गोल हुन्छ कि त्यो गोल तपाईँले कति चाहिँ कहाँ कुन टाइममा के गर्नु छ होइन, त्यो तपाईँको जति पनि गोलहरू छ, तपाईँको सपनाहरू छ, त्यसलाई एचिभ गर्नको लागि तपाईँले एउटा त्यसपछि बनाउने हो। तर सबभन्दा पहिलो कुरो यो चिज तपाईँको चाहिन्छ। मैले चाहिँ अब तपाईँहरूलाई भने, यदि तपाईँहरू भन्नुहुन्छ भने होइन, म यो दुईटा चिजको लागि काम गर्दैछु डिएक्सनमा, अन्य त मेरो पछाडि आइ नै हाल्छ, मान सम्मानदेखि लिएर इज्जतदेखि लिएर देश भ्रमणदेखि लिएर भिजिटदेखि, यो सबै कुरा त बादको कुरा हो मैले पाउने। तर मेरो आवश्यकता यति बेला मलाई के छ भने, म साँच्चीकै मेरो 70 वर्ष हुनुभयो मेरो आमा, म त्यो आमासँग बस्न चाहन्छु कि भोलि गएर। त्यो मेरो बाबा जुन छ नि, त्यो बाबाहरूलाई जब खुट्टा हात खुट्टा बस्छन् त्यति बेला त्यो क्वालिटीको टाइम म बिताउन चाहन्छु। त्यस कारणले छिटो भाग्दैछु कि म भन्न चाहन्छु तपाईँहरूलाई आज मेरो दिलको कुरा किन थाहा छ? किनभने मान्छेको आज आमा बितेर गयो, बाबा बितेर गयो, विदेशमा छ क्या, यहीँ हुनुहुन्छ पुस्ता सर, तपाईँहरूलाई बार बार हामीलाई भनिरहेको छ। त्यस कारण त्यो क्वालिटी टाइम बिताउन नपाउँदाखेरि जिन्दगी एउटा, आज मैले नाजिर हुसेनको एउटा भिडियो देखेको थिएँ थोरै, बार बार उसले आफ्नो आमालाई सम्झिन्छ। जुन चिज जो मान्छेले गुमाए नि त्यो चिजको भ्यालु उसले बुझाएको छ त्यहाँनिर। तपाईँहरूसँग होला आज, त्यस कारणले तपाईँले त्यसको भ्यालु बुझ्नु भएको छैन। त्यस कारणले टाइम जीवनमा कहिले पनि वेस्ट नगर्नुहोस्, एक कदम हिँड्नुहोस्, तर हिँड्नुहोस् जरुर। तपाईँलाई एक दिन न एक दिन गन्तव्यमा पक्कै पनि पुर्याउँछ।
तर तपाईँले सबभन्दा पहिलो तपाईँको निडलाई चोइस, एउटा भन्छ नि मान्छेले सबभन्दा पहिलो कुरा आफूले खोज्नुहोस् कि तपाईँको के चिजको लागि तपाईँले चाहिँ आज डिएक्सनमा तपाईँ काम गर्नु आउनु भएको छ होइन। पक्कै पनि जोइन हुनु ठुलो कुरो होइन नि, त्यस कारणले जोइन भएर कार्ड बनाएर त्यत्तिकै नबस्नुहोस्। आफूले आफ्नो एउटा आवश्यकता र जरुरतलाई पहिला खोजेर तपाईँ एकदम क्लियर हुनुहोस्। धेरै गोल चाहिँदैन, तपाईँले केही त्यस्ता तपाईँको गोल हुन्छ, म यो दुईटा चिजको लागि आज दिनरात भागिरहेको छु। अब यसको पछाडि तपाईँले जस्तो तुस्तै होइन, फेरि यसको पछाडि जुन मेरो इमोसनल ब्याकग्राउन्ड छ, क्वालिटी टाइम विथ फ्यामिलीको पछाडि मेरो ब्याकग्राउन्ड छ। वास्तवमै 70 वर्ष 75 वर्ष पुगिसके मेरो आमा बाबा, आज पनि मैले घर बनाउन सकेको छैन नि, कहिले बनाउने मैले जबबाट। त्यस कारणले म यति भागिरहेको छु र मलाई त्यो व्यक्तिको तलास छ आज पनि, र म खोजेरै छाड्छु। जो व्यक्ति यो चिज चाहन्छ, जो व्यक्ति साँच्चीकै आर्थिक रूपमा माथि उठ्न चाहन्छ, त्यसलाई म हात दिएर नि, हातमा हात दिएर यस्तो तरिकाले उसलाई चाहिँ सपोर्ट दिएर उठाउन चाहन्छु। हामी सबैले यो गरौँ भने नि सबैजनाको जिन्दगी एउटा सिग्निफिकेन्स लाइफ हुन्छ कि। जसरी आज हाम्रो सुजन सरले जिराख्नु भएको छ, पुस्ता सरले जिराख्नु भएको छ, सिग्निफिकेन्स लाइफ। कसैको जीवनमा एउटा त्यो किसिमको परिवर्तन ल्याउनु भनेको धेरै महानताको कुरा हो आदरणीय मित्रहरू। त्यस कारणले आउनुहोस्, हामी सबैजना मिलेर चाहिँ आज हाम्रो मात्र होइन, कैयौँ हाम्रो नेपाली युवाहरू जुन विदेशीका छौँ, आज हेर्नुहोस् त 100 जनाको उपस्थितिमा हामी युवाहरू विदेशबाट एउटा आफ्नो परिवारलाई सम्झिँदै केही गर्नुपर्छ भनेर आज यो मिटिङमा उपस्थित भएका छौँ। सो तपाईँहरूको पनि आफ्नो एउटा के भन्छ जिम्मेदारी बन्छ, अहिले पुस्ता सरले देखाइसक्नु भएको छ। यी जिम्मेदारीहरूलाई वहन गरेर हामीले अगाडि बढौँ सबैजना। तर कति वेट गराउनुहुन्छ कि तपाईँले आफ्नो बच्चालाई, कति वेट गराउनुहुन्छ तपाईँले आफ्नो श्रीमतीलाई, कति वेट गराउनुहुन्छ तपाईँले आफ्नो आमा बाबालाई। अब त आउनुहोस् न कि, अब त आउनुहोस् न, मेहनत गर्नुहोस् 5 वर्ष, ताकि तपाईँको जिन्दगीभर त्यो समस्याबाट तपाईँलाई सधैँभर छुटकारा मिलोस्। यहीँ हुनुहुन्छ, जोडिनु भएको छ हाम्रो टिभी सारो मगर सर, बहुत साल भयो उहाँ पनि आफ्नो परिवार उहाँको पनि इन्तजारमा छ, उहाँको फ्यामिली। त्यस कारणले आज उहाँ पनि दिनरात भागिराख्नु भएको छ बिचरा, हेर्नुहोस् त। त्यस कारणले आदरणीय मित्रहरू, जो मान्छेले आफ्नो जरुरतलाई पहिला बुझ्यो त्यो व्यक्ति नै हो डिएक्सनमा सफल हुने भनेको। र मैले जसरी मेरो जरुरतलाई सबभन्दा पहिलो प्रायोरिटी दिएर चाहिँ म आज काम गर्दैछु, त्यही भएर म दायाँ बायाँ हेर्ने मसँग टाइम छैन मित्रहरू। त्यही भएर तपाईँहरू पनि यसरी क्ल्यारिटी भएर अगाडि बढ्नुहोस्, त्यो चिजले तपाईँलाई पावर दिन्छ। त्यही भएर भनिएको छ यो संसारमा clarity is the power. So thank you so much यहाँहरू सबैजनालाई। अलिकति धेरै लामो समय लिएँ होला पक्कै पनि, तर तपाईँहरूले केही न केही आजको मिटिङ बहुतै इम्पोर्टेन्ट मलाई चाहिँ लागेको छ, किनभने गर्व पनि फिल गरेको छु हाम्रो सुजन सरलाई मैले आज सुन्न पाएँ। एकदमै म सल्युट गर्न चाहन्छु, दिलबाट धन्यवाद दिन चाहन्छु Sujan sir. So thank you so much. So thank you so much Pusta sir. यहाँलाई मेरो दुई शब्द चाहिँ छोटो मिठो यहीँ नै म विश्राम गर्न चाहन्छु, यहीँ नै इन्ड गर्न चाहन्छु। So thank you so much sir, धन्यवाद।